दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गरेका छन्। नेपालको दुई दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका सचिव मिश्रीले सिंहदरबारमा पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन मिश्री नेपाल आएका हुन्। ओलीलाई 31 भदौदेखि 1 असोजसम्म भारत भ्रमण गर्न भारतीय पक्षले प्रस्ताव गरेको छ, तर भ्रमणको औपचारिक मिति भने अझै तय भइसकेको छैन। विदेश सचिव मिश्रीले प्रधानमन्त्री ओलीसँग भेटेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरेका छन्। आइतबार नै भारतीय विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेट गरेका थिए। संघीय संसद सचिवालयले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भेटिएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाएको छ। सभामुख देवराज घिमिरेको निर्देशन बमोजिम छानबिन प्रतिवेदन कार्यान्वयनका लागि आइतबार सम्बन्धित निकायमा पठाइएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताए। कुलिङ अफ पिरियड छेडखानीमा संलग्नलाई कारबाही गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। भदौ 20 देखि 22 गतेसम्म हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा 2392 सहभागी हुने भएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको दोस्रो विधान महाधिवेशन मूल व्यवस्थापन समितिको बैठकमा संगठन विभागले पेश गरेको प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको छ। विधान महाधिवेशनमा 2128 जना प्रतिनिधि र 264 जना आयोजकको रूपमा सहभागी हुने पार्टी स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनको विरुद्ध रहेको बताएकी छन्। जनकपुरमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै उनले सरकार सुशासनको विरुद्ध भ्रष्टाचार जन्ने, आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानुनहरू ल्याउनेतिर लागेको आरोप लगाइन्। उनले सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याइएको बताइन्। उनले माओवादी पार्टीले विचार र कार्यदिशा मिल्ने सबै दलहरूसँग एकता गर्नको लागि वार्ता गरिरहेको पनि जानकारी दिए। नेकपा एकीकृत समाजवादीले 5वटा विधेयकमा भइरहेको ढिलाइ र चलखेलप्रति चासो राखेको छ। विद्यालय शिक्षा विधेयक, संघीय निजामती विधेयक, भूमि सम्बन्धी विधेयक, गुप्तचर सम्बन्धी विधेयक, मिडिया काउन्सिल तथा सूचना प्रविधि एवं साइबर सुरक्षा सम्बन्धी विधेयकप्रति चासो देखाएको हो। यसका साथै एकीकृत समाजवादीले बाढी पहिरो खडेरी तथा भूकम्प पीडितहरूलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापना गर्न सरकारसँग विशेष माग गरेको छ। जनकपुर धाम स्थित जिल्ला प्रशासन कार्यालय अगाडि पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघ धनुषा शाखाको नेतृत्वमा आइतबार जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि पत्रकारहरूले नाराबाजी गर्नुका साथै विरोध प्रदर्शन गरेका थिए। गुठी संस्थानबाट महासंघले कानुनी प्रक्रिया पूरा गरी लिजमा लिएको 4 कट्ठा जग्गा गत साउन 27 गते संरक्षण गर्ने क्रममा नेपाल बार एसोसिएसन जनकपुरका पदाधिकारीहरू सहित वकिलहरूले पत्रकारमाथि आक्रमण गरेका थिए। सो क्रममा केही पत्रकारहरू घाइते भएका थिए। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82 मा नाफा 9 अर्ब 6 करोड 70 लाख रुपियाँ भएको छ। यो आर्थिक वर्ष 2080-81 को तुलनामा 37.32% कम हो। 2080-81 मा प्राधिकरणले 10 अर्ब 53 करोड रुपियाँ नाफा कमाएको थियो। कुलमान घिसिङले नेतृत्व सम्हाले यता प्राधिकरणले नाफा बनाइरहेको थियो, तर कुलमानलाई सरकारले बर्खास्त गरिसके नाफामा समेत ओह्रालो आएको तथ्यले देखाएको छ। चाँदी आयातमा भुक्तानीको सीमा बढाइएको छ। नेपाल राष्ट्र बैंकले एकीकृत परिपत्र 2081 संशोधन गर्दै चाँदी आयातमा भुक्तानीको सुविधा बढाएको हो। संशोधित परिपत्र अनुसार अब चाँदी आयात गर्दा प्रतिपटक 5 लाख अमेरिकी डलरसम्म सटै सुविधा हुनेछ। यसअघि यस्तो सुविधा 3 लाख अमेरिकी डलरसम्म थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार आइभीएफ सेवालाई व्यवस्थित बनाउन र नियमन गर्न निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। मापदण्डमा अब शुक्रकीट वा अन्डा दान गर्ने दाताको उमेर 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तो व्यक्तिमा कुनै पनि सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित हुनुपर्ने र विवाहितको हकमा दम्पति दुवैको लिखित मन्जुरी हुनुपर्ने प्रावधान मापदण्डमा उल्लेख छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युद्धविराम गर्न अटेर गरेर युद्ध समापनलाई जटिल बनाइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा उनले दुई देशबीच युद्धविरामका लागि धेरैले गरिरहेको आह्वानलाई रुसले लत्याइरहेको उल्लेख गरेका छन्। रुसी राष्ट्रपति पुटिनसँग अलास्कामा भएको वार्तामा थप प्रगति भएको र युद्धविरामको साटो युक्रेनमा अस्थायी शान्ति सम्झौता आफूले चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका छन्। रुसले सन् 2014मा क्राइमियालाई अवैध ढङ्गले गाभेको थियो भने 8 वर्षपछि युक्रेनमा पूर्ण अतिक्रमण गरेको थियो। त्यसयता दुई देशबीच निरन्तर लडाईँ हुँदै आएको छ। र अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले सोमबार मेलबर्न स्टार्ससँग, चौथो खेल मङ्गलबार होबर्ट हुरिकेन्ससँग, पाँचौं खेल बुधबार मेलबर्न रेनेगेट्ससँग र शुक्रबार छैटौं खेल पाकिस्तान शाहिन्सासँग खेल्दैछ। पहिलो र दोस्रो खेलमा नेपाल पराजित भएको छ। यो श्रृङ्खला सकिए लगत्तै नेपाली टोली अस्ट्रेलियामै अर्को श्रृङ्खलामा सहभागी हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।